हेलो 안녕하세요 नमस्ते सबैजना साथीहरू। आज चाहिँ हाम्रो लेसन 1 को है न्यू टपिक लेसन, आज हाम्रो नयाँ बुकको चाहिँ हामीले लेसन 1 को चाहिँ छङ्बोलाई चाहिँ पढ्न गइरहेका छौँ। र अहिले चाहिँ हाम्रो 2025 को हाम्रो बुक चाहिँ चेन्ज भएर आएको छ र यसमा चाहिँ थप कुराहरू धेरै छ है। र यसमा चाहिँ अहिले भास्ट हाम्रो छङ्बोहरू छ है, एकदम भास्ट छ छङ्बोहरू। यसलाई चाहिँ हामीले एकदम पढ्नुपर्ने हुन्छ, ख्याल गरेर। पहिलेको भन्दा एकदम धेरै छ छङ्बोहरूलाई चाहिँ थप कुरा थपेको छ र यसलाई चाहिँ हामीले हेर्नेछौँ। र हामीले आज एक लेसनदेखि चाहिँ सुरु गर्नेछौँ है। आज पहिलो दिन हाम्रो पहिले चाहिँ हामीले मिनिङ हेर्नेछौँ। यसको चाहिँ मिनिङ नपढेर हामीले चाहिँ अगाडि बुझ्न गाह्रो हुन्छ है। त्यही भएर चाहिँ पहिले चाहिँ हामीले मिनिङ हेर्नेछौँ। अनि चाहिँ ल त के छ भन्दाखेरि हाम्रो एक नम्बरमा हेर्नुहोस् है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँले चाहिँ बुझ्नु होला है, बुझ्नु र चाहिँ टिप्नु होला, यसलाई चाहिँ कापीमा नोट गर्नु होला अथवा स्क्रिनसट गरेर चाहिँ लेख्न सक्नुहुन्छ। ल त के छ एक नम्बरमा, हानगुक छ कोरियामा अथवा कोरियामा चाहिँ भन्नु पर्यो। हानगुक छ कोरियामा, सर म चाहिँ कोरियामा त भनिदिन्छु, तपाईँले चाहिँ पढ्नु होला है। अनि खोगेरुल सुकिदा कम्मरलाई झुकाउनु, शिर झुकाउनु। मारहामे भनेको कुरा गरेर, आक्सुरुल हामे भनेको हात मिलाएर। अर्को छ हाम्रो दुईमा छ साङ्दी ए तारा छ अथवा साङ्दी ए तारा अर्को व्यक्ति अनुसार अथवा विपक्षी व्यक्ति को आधार अनुसार भन्छ। हरि कम्मर भन्छ, हरि भनेको त कम्मर, हानसोनुल भनेको एउटा हात। के छ 41मा हेर्नुहोस् है, इन्सा हमनिदा अभिवादन गर्नु, इन्सा यता इन्सा हानुन अभिवादन गर्ने, नुन गराबाट लाग्यो यहाँ चाहिँ। के त खुबी नुन गसुल भन्छ, गसुन भन्छ। खुबी नुन गसुन भनेको त झुकाउने कुरा, खुबी नुन झुकाउने कुरा भनेर भन्छ। खाबेप्के भनेको खाबेप्के हलुका गरी, थामान भनेको तर। हेर्नुहोस् है, फाङ्सिकी थार्मिदा तरिकाहरू चाहिँ फरक हुन् भन्छ। अर्को छ हाम्रो साङ्दी बाङ्गी भनेको अर्को व्यक्ति, विपक्षी व्यक्ति। थुल्कना भनेको उचाल्ने वा छासिन बोधा आफूभन्दा। पाँचमा छ छासिन बोधा आफूभन्दा। यसमा थामा थेमा थेहान भनेको बारेमा, थेहान भनेको त बारेमा। अनि हुन्दुर भनेको हल्लाएर, हुन्दुल्दा भनेको आएको हुन्दुर हल्लाएर, आ अ य य य इ अथवा य र गरामर लागेको यहाँनिर है। अनि छ नाइगा भनेको उमेर, स्क्रिनसट गर्नु होला है। अनि अर्को छ हाम्रो नाइगा मानकना उमेर बढी अथवा धेरै भन्छ। छोनग्यङ भन्छ, छोनग्यङ भनेको सम्मान आधार। फानगा उमुल भन्छ, फानगा उमुल भनेको खुसी अथवा खुसी। नाथानेता भनेको व्यक्त गर्नु अथवा देखा पर्नु भनेर भन्छ। अर्को छ हाम्रो होइल्सिन मानगना भन्छ, ज्यादै एकदमै धेरै भन्छ। छिउइका मान के त नफुन भन्छ, उच्च पद। नाथानेदा अथवा नाथानेन भन्छ, नाथानुन भन्छ देखाउने। हिंसा हानुन भनेको अभिवादन गर्ने, सिगानी भनेको समयमा चाहिँ भन्छ। अर्को छ हाम्रो छिउइका नफुन भन्छ, उच्च पद भएको भन्छ। अर्को छ हाम्रो सारा के त साराम एकिनुन मानिसलाई चाहिँ भनेर भन्छ। अर्को छ हाम्रो छेसु छ इम्निदा सङ्केत अथवा इसारा भनेर भन्छ। अर्को छ साङ्गवानप्सी है, साङ्गवानप्सी भनेको त मतलब नगरी, वास्ता नगरी है। अर्को छ हाम्रो साराम एकी भनेको मानिसलाई, एकी भनेको लाई है। अर्को छ रागो मारहाम्य भन्छ त भनेर भन्दै, हा के त हानफेन भनेको अर्कोतर्फ, आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, छन्नेक भनेको बेलुका अथवा साँझ भन्छ। के छ इन्सारुल हाल्थे, इन्सा हाल्थे, इन्सा हाल्थे भनेको अभिवादन गर्ने बेलामा भन्छ चाहिँ। अर्को छ हाम्रो खोगेरुल भनेको शिर, छासिन बोधा आफूभन्दा अन्चे दुन्जी सायङ हाल्सु सुनिदा जहिलेसुकै प्रयोग गर्न सकिन्छ भनेर भन्छ। के त वेन सोनुरो भन्छ, बायाँ हातद्वारा अथवा बायाँ हातले भनेर भन्छ। अर्को छ हाम्रो 11मा हेर्नुहोस्, सुगी गना भनेको झुकाउने वा नाइगा अरिगना भन्छ, उमेर कम वा है साङहासु सुविधा प्रयोग गर्न सकिन्छ।
ओरुन फारिना भन्छ के त दाहिने पाखुरा। हरिरुल खुब्य भनेको कम्मर झुकाउनु, झुकाउँदै। अर्को छ हाम्रो छिनहान सारामेकी नुन भन्छ घनिष्ठ मान्छेलाई अथवा व्यक्तिलाई। खोङजम अथवा खोङ जङइन साङ हङ्गेसनुन भन्छ सार्वजनिक परिस्थिति अनुसार अथवा परिस्थितिहरूमा छ भन्छ। यसमा छ अर्को हाम्रो 50मा हेर्नुहोस्, अरुण अथवा ओरुन सोनुल भन्छ दायाँ हातलाई। अर्को छ हाम्रो इन्सा हामनिदा भन्छ अभिवादन गर्नु। आन्निङ इरागो हाल हेलो हाई आन्निङ भन्छ। छुरो भनेको प्राय, फाचिकु भनेको समातेर अथवा सपोर्ट गरेर भनेको समातेर भन्नु पर्यो। ल त अर्को छ हाम्रो अब जाउँ छङ्बोमा प्रवेश गरौँ है। ल त के छ हाम्रो टपिक हेरौँ है। के छ हानगुगी कोरियाको भन्नु पर्यो। हानगुगी भनेको कोरियाको, इन्सा अभिवादन भन्नु पर्यो। इन्सा भनेको अभिवादन, एजल भनेको संस्कृति मर्यादा भन्नु पर्यो। के त कोरियाको अभिवादनको मर्यादा संस्कृति, के त कोरियाको अभिवादनको मर्यादा र शिष्टाचार भन्नु पर्यो है। ठिक छ, यसलाई चाहिँ हल्का ठुलो स्क्रिन बनाऊँ अनि चाहिँ सजिलो हुन्छ पढ्नलाई। ठिक छ। ल त के छ भन्दाखेरि हेरौँ है। हानगुकेसनुन कोरियामा चाहिँ भन्छ, हानगुकेसनुन कोरियामा चाहिँ साङदे ए तारा भन्छ विपक्षी अनुसार, ए तारा स भनेको अथवा ए तारा भनेको अनुसार भन्नु पर्यो। इन्सानुन के त अभिवादन गर्ने है, इन्सानुन भनेको अभिवादन गर्ने, फाङसिकी भनेको तरिका, फाङबप को सिमिलर मिनिङ है। फाङसिकी तरिका चाहिँ थारुमिदा फरक हुन्छ, थारुदा भनेको त फरक हुनु, थारुमिदा फरक हुन्छ भन्छ। के छ भन्दाखेरि यसले कोरियामा चाहिँ विपक्षी अनुसार अथवा अर्को व्यक्ति अनुसार चाहिँ अभिवादन गर्ने तरिका चाहिँ फरक हुन्छ भन्यो। के त अब विपक्षी व्यक्ति अनुसार चाहिँ अभिवादन गर्ने तरिका फरक हुन्छ भनेर जस्तो अहिले अब विपक्षी व्यक्तिमा सानो पनि पर्न सक्छ। अब सानोलाई चाहिँ कुन के त कुन अभिवादन गर्ने अथवा ठुलोलाई कस्तो अभिवादन गर्ने त्यसमा चाहिँ तरिका फरक हुन्छ है, विपक्षी अनुसार फरक व्यक्ति अनुसार भन्यो है। अनि हेर्नुहोस् है अर्को छासिन बोधा, छासिन भनेको आफ्नो स्वयं सेल्फ भन्छ छासिन अथवा चिकचिन भन्छ अनि छासिन बोधा आफूभन्दा चाहिँ नाइ उमेर गा भनेको ले, उमेरले चाहिँ मानगना धेरै, मान्था मानगना बिएसटी प्लस गना वा अथवा मानगना धेरै अथवा छिगुइगा भनेको पद, छिउइगा भनेको पदले चाहिँ नोफुन भनेको उच्च, नोप्ता भनेको उच्च हुनु, नोफुन भनेको उच्च भएको साराम एकेनुन मानिसलाई चाहिँ साराम एकेनुन भनेको मानिसलाई चाहिँ अन्निगासियो नमस्ते, तोनुन भनेको साथै अथवा फेरि अन्निगासिनिका नमस्ते है। रागो मारहाने भनेको भनेर है, भनेर भन्दै अथवा भनेर कुरा गरेर खोगेरुल भनेको शिरलाई चाहिँ सुगिगना झुकाउने अथवा हरिरुल भनेको कम्मरलाई चाहिँ खुब्य भनेको झुकाएर अथवा बङ्गाएर के त इन्सा हामीले अभिवादन गरिन्छ भनेर भन्छ। के भन्छ भन्दाखेरि एउटा आफूभन्दा चाहिँ नाइगा उमेर चाहिँ धेरै भएका मानिसलाई चाहिँ उच्च अथवा धेरै अथवा उच्च पदस्थ भएका मानिसलाई उच्च अथवा एकदम उच्च पदस्थ भएका मानिसलाई चाहिँ नमस्ते साथै नमस्ते भनेर चाहिँ त कुरा गरेर चाहिँ शिरलाई झुकाउने अथवा कम्मरलाई चाहिँ झुकाउने अभिवादन हो भनेर भन्छ। अर्को छ हाम्रो खोगेरुल भनेको शिरलाई चाहिँ सुगिकना झुकाउने है, शिरलाई चाहिँ झुकाउने। अनि हरिरुल खुबेनुन भन्छ के त कम्मरलाई झुकाउने। गसुन भनेको कुरा चाहिँ साङदे ए के त साङदे ए थिएन भनेको विपक्षीको बारेमा चाहिँ छोनग्यङुल नाथा नेता भन्छ के त छोनग्यङुल नाथा नेनुन भन्छ। सम्मान, छोनग्यङ भनेको सम्मान आधार है, त छोनग्यङ भनेको सम्मान आधार चाहिँ नाथा नेनुन भनेको देखाउने के त छेसु छ इमिदा इसारा हो अथवा सङ्केत हो भनेर भन्छ। छेसु छ भनेको इसारा सङ्केत भन्नु पर्यो है।
के भन्यो भन्दाखेरि यसले के भन्छ भन्दाखेरि सुरुबाट हेर्नुहोस्, कोरियामा चाहिँ विपक्षी अनुसार, विपक्षी व्यक्ति अनुसार चाहिँ अभिवादन गर्ने तरिका चाहिँ फरक हुन्छ भनेर भन्छ। अनि चाहिँ आफूभन्दा चाहिँ उमेरले धेरै अथवा पद उच्च पदस्थ भएका मानिसहरूलाई चाहिँ के त नमस्ते साथै नमस्ते भनेर चाहिँ के त कुरा गरेर है, रागो हादा कुरा गरेर, म्य भनेको ए र अथवा ए र दैदै भन्छ, कुरा गर्दै अथवा कुरा गरेर त शिरलाई चाहिँ झुकाउने अथवा कम्मरलाई चाहिँ बङ्ग्याएर अभिवादन गरिन्छ भन्छ। अनि के त शिरलाई चाहिँ झुकाउने अथवा कम्मरलाई चाहिँ झुक्ने कुरा चाहिँ विपक्षी व्यक्तिको बारेमा चाहिँ सम्मान गरेको कुरा चाहिँ सम्मान गरेको देखाउने कुरा चाहिँ इसारा गर्छ अथवा सङ्केत गर्छ भनेर भन्छ। अर्को छ हानफेन भनेको हानफेन अर्कोतर्फ चाहिँ छासिन बोदा आफूभन्दा, नाइगा भनेको उमेरले चाहिँ अरिगना, अरिन भनेको सानो, अरुण भनेको वयस्क अथवा ठुलाबडा, अरिन भनेको सानो वा छिनान भनेको घनिष्ठ, छिनहादा भनेको घनिष्ठ आत्मीय है, आत्मीय घनिष्ठ साराम एकिन मानिसलाई चाहिँ आन्निङ भनेको हाई हेलो, रागो भन्छ, इरागो भनेको त भनेर त मारहाम्य भनेको कुरा गर्दै अथवा गरेर, हान सोनुर भनेको एउटा हातलाई चाहिँ खाब्यपके हलुका हुने गरी, गे भनेको नि गरी भन्नु पर्यो, खाप्यपके हलुका हुने गरी चाहिँ थुलगना उठाउने अथवा हुन्दुर्ल हुन्छ त हुन्दुर भनेको हल्लाइ अथवा हल्लाएर फानगाउमुल नाथानेमिदा भन्छ, खुसी हुने कुरा चाहिँ देखाउँछ भनेर भन्छ है। के भन्छ भन्दाखेरि हेर्नु चाहिँ अर्कोतर्फ चाहिँ आफूभन्दा चाहिँ उमेर धेरै सानो अथवा घनिष्ठ मान्छेलाई अथवा घनिष्ठ व्यक्तिलाई चाहिँ नमस्ते अथवा आन्निङ भनेर चाहिँ कुरा गरेर एउटा हातले चाहिँ के त हलुका हात उठाएर हलुका हातले चाहिँ हलुका हुने गरी चाहिँ त हातलाई उठाएर हल्लाएर त अथवा हल्लाएर हाई हाई भनेर जस्तो कि हाई भनेर चाहिँ हल्लाएर चाहिँ फानगा के त फानगा उमुल भनेको त खुसी रूपमा चाहिँ के त नाथा नेमिदा भनेको देखाउँछ भनेर भन्छ। अर्को हेर्नुहोस् है हाम्रो यसमा चाहिँ अब तपाईँले चाहिँ यहाँ पिक्चर हेर्नुपर्ने हुन्छ। पिक्चर चाहिँ यसरी कम्मरलाई झुकाएको छ है, ठुला बडाको अगाडि अझै ठुलो मान्छे अनि चाहिँ कम्मर झुकाएको छ है, यसमा है ट्याक्क लगाएर कम्मर झुकाएको छ, अन्निगासियो भनेको छ। अनि चाहिँ यहाँ छ हल्का अब घनिष्ठ व्यक्तिलाई चाहिँ के त हल्का कम्मर झुकाएर चाहिँ मजाले अथवा यसमा चाहिँ के त यो र हाम्रो चाहिँ यो सही सम्मान गरेको छ है यो चाहिँ। अनि चाहिँ हाम्रो यता हेर्नुहोस् है, यसको चाहिँ हलुका अथवा हलुका हातले चाहिँ नमस्ते अथवा हेलो अन्निङ हाई भन्दाखेरि चाहिँ हाम्रो यसको प्याराग्राफमा समेट्छ है। अनि यसमा चाहिँ अब अर्को हेरौँ है, के छ भन्दाखेरि हेर्नुहोस् है, अन्निङासियो नमस्ते, अन्निङासिम्निका नमस्ते है, अन्निङ भनेको हाई चाहिँ इन्सा हानुन भनेको अभिवादन गर्ने, सिगानी भनेको समयमा, साङ के त साङ ख्वानप्सी भन्छ के त साङ भनेको साङ ख्वानप्सी भनेको त मतलब नगरी, समयको मतलब नगरी चाहिँ आछिम भनेको बिहान, छमसिम दिउँसो, छन्निक भनेको साँझ, अन्जी दुन्जी जहिले सुकै साङहाल सुस्मिता प्रयोग गर्न सकिन्छ भनेर भन्छ। के भन्छ भन्दाखेरि यसले आन्निङासियो भनेको नमस्ते भनेर है, आन्निङासियो भनेको त नमस्ते, नमस्ते है, आन्निङासिमिका नमस्ते, आन्निङ भनेको हाई चाहिँ अभिवादन गर्ने समयमा चाहिँ जुनसुकै अथवा मतलब नगरी समयको ख्यालै नगरी चाहिँ साँझ बिहान जुनसुकै समयमा चाहिँ त प्रयोग गर्न सकिन्छ भनेर भन्छ है। अनि अर्को हेरौँ है हामीले, अब अन्तिम प्याराग्राफ छ, के छ भन्दाखेरि अनि खोङजगिन भन्छ, खोङजगिन भन्छ के त खोङजगिन भनेको सकारात्मक रूपमा, सकारात्मक साङहाङ एसन भनेको सकारात्मक प्रभाव उत्पन्न हुने अथवा सकारात्मक प्रभाव चाहिँ के त प्रभावमा चाहिँ है, यसलाई चाहिँ सार्वजनिक प्रभाव भन्दा पनि हुन्छ अथवा सकारात्मक प्रभाव चाहिँ छुरो भनेको प्राय आक्सुल हम्य भनेको त हातलाई मिलाएर हात समातेर है इन्सारलाई हामीले अभिवादन गरिन्छ भनेर भन्छ। के भन्छ भन्दाखेरि खुङजङिन भनेको त सकारात्मक रूपमा चाहिँ सकारात्मक प्रभाव त सकारात्मक अवस्थामा चाहिँ सरी सकारात्मक अवस्थामा चाहिँ प्राय आक्सुगुल भनेको हातलाई चाहिँ हामी भनेको मिलाएर हातलाई मिलाएर चाहिँ अभिवादन गरिन्छ भनेर भन्छ। थामान भनेको तर अथवा खुरन्दे भनेको तर भने जस्तै थामान भनेको तर भन्नु पर्यो है। छासिन बोधा आफूभन्दा चाहिँ नायिका उमेरले चाहिँ होइल्सिन भनेको एकदमै धेरै मानगना एकदमै धेरै अथवा चिउइका भनेको पदले चाहिँ नोफुन भनेको उच्च पदस्थ पदले उच्च पदस्थ सारामेगन मानिसलाई चाहिँ हिंसा हाल्थे अभिवादन गर्ने बेलामा चाहिँ वेन सोनुरो भन्छ। त बायाँ हातद्वारा चाहिँ बायाँ हातले चाहिँ ओरुन फारिना भनेको दायाँ पाखुरा अथवा ओरुन सोनुल भन्छ। त दायाँ हातलाई चाहिँ फाच्चीको भनेको समातेर चाहिँ आक्सुकुल हनुन गची एउटै सुविधा भनेको आक्सुकी भनेको हातलाई मिलाउने कुरा चाहिँ त शिष्ट हुन्छ अथवा मर्यादा अथवा शिष्ट कुरा अथवा शिष्ट मर्यादा अथवा त्यो के भन्छ संस्कृति हो भनेर भन्छ है। के भन्छ भन्दाखेरि हेर्नुहोस् है, यसलाई सर र नेपालीमा एकचोटि भनिदिन्छु, यसलाई चाहिँ हेर्नु होला है। के त सकारात्मक अवस्थामा चाहिँ अथवा सकारात्मक अवस्थामा चाहिँ प्राय हातलाई चाहिँ मिलाएर अभिवादन गरिन्छ है। अथवा सार्वजनिक अवस्थामा चाहिँ भन्दा पनि हुन्छ, सार्वजनिक अवस्थामा चाहिँ प्राय चाहिँ हातलाई मिलाएर चाहिँ अभिवादन गरिन्छ। तर चाहिँ आफूभन्दा चाहिँ उमेर एकदमै धेरै है पद उच्च पदस्थ उच्च पद भएका मानिसलाई चाहिँ अभिवादन गर्ने बेलामा चाहिँ के त बायाँ हातद्वारा चाहिँ दायाँ पाखुरा अथवा दायाँ हातलाई चाहिँ फाच्चीको भनेको मिलाएर अथवा समातेर त आक्सुकुल भनेको मिलाउने कुरा चाहिँ शिष्ट अथवा शिष्ट मर्यादामा पर्छ भनेर भन्छ। ठिक छ साथीहरू, हाम्रो के छ भने भिडियो यति नै हो है। र तपाईँहरूले चाहिँ यसलाई एकदम बुझेर पढ्नु होला, मिनिङलाई पढ्नु होला मेन कुरा। ल त साथीहरू आजलाई यति। अब हामीले चाहिँ लेसन 2 को यसरी नै भिडियो ल्याएर आउनेछौँ भन्दै तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। ल त साथीहरू आजलाई यति,